अब आयोजक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आग्रहलाई, निमन्त्रणलाई स्वीकार गरेर म यहाँ आएको छु र इन्टरनेसनल यो मिडिया, क्रिस्चियन मिडियाको जुन किसिमको सेमिनार यहाँ भइरहेको मिडियाको, यसमा मेरो चाहिँ यहाँहरू सबैलाई शुभकामना छ सफलताको लागि। हाम्रो देशमा को एजेन्डामा साँच्चीकै भने सोसल मिडियाले खेलेको भूमिका अग्रणी छ, उदाहरणीय छ, अनुकरणीय छ। त्यसैले आजको यो कार्यक्रमको, यो सेमिनारको, यो समिटको उद्देश्य भनेको सोसल मिडियालाई कसरी संस्थागत गर्ने, सोसल मिडियालाई कसरी प्रभावकारी बनाउने र सोसल मिडियाको भूमिका आज हामी प्रत्येक नेपालीको हात हातमा कसरी पुर्याउने र सोसल मिडियालाई कसरी व्यवसायीकरणतिर ढाल्ने र सोसल मिडियाले समाजलाई कसरी रूपान्तरण गर्न सक्छ, समाजलाई कसरी परिवर्तन गर्न सक्छ र सोसल मिडिया भनेको के हो, यसको औचित्यता र आवश्यकतामाथि अहिलेको पुस्ता साँच्चीकै निरन्तर लागिरहेको छ। र यो सोसल मिडियाको आज हामीले बहस गरिरहँदाखेरि इन्टरनेसनलबाट आउनुभएका म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, विदेशबाट आउनुभएका सबै साथीहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यहाँ आउनुभएको छ तपाईँहरू, अब यहाँ पनि नेपालभरिका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, मिडिया साथीहरू। तपाईँलाई थाहा छ पछिल्लो समय युट्युब र अब फेसबुकको कुरा गर्दाखेरि विभिन्न किसिमका टिका टिप्पणीहरू पनि सुरु भएको छ। हाम्रो देशमा सोसल मिडियाको प्रभावकारिताको बारेमा एकदम व्यापक रूपमा यसको सञ्चार फैलियो। तपाईँहरू विदेशमा बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सोसल मिडियाबाट धेरै जानकार हुनुहुन्छ नेपालमा के भइरहेछ र तपाईँहरूको लागि सबैभन्दा ठुलो सशक्त माध्यम भनेको सोसल मिडिया बन्यो विदेशमा बस्ने नेपालीहरूको लागि। अब करिब करिब हाम्रो देशका 1 करोड नागरिक बाहिर बस्छन् भारतमा, अथवा भारतको कुरा गर्ने हो भने समग्र रूपमा विश्वको कुरा गर्ने हो, 1 करोड नेपालीहरू बाहिर छन् र ती 1 करोड नेपालीहरूले के भइरहेछ भनेर नेपालको बारेमा साँच्चीकै जानकारी राख्नको लागि सोसल मिडियाको महत्त्वपूर्ण भूमिका छ। अरू मिडिया तपाईँहरूको लागि माध्यम बन्नै सक्दैन, सोसल मिडियाले हो। तर यो सोसल मिडियालाई हामीले व्यवस्थित गर्न सक्छ, अनुशासित पनि राख्न सक्छौँ, तर त्यसलाई चलाउने त्यसको एउटा सिस्टम हुन्छ, व्यवसायीकरण र आचार संहिता, त्यसलाई हामीले पालन गर्न सक्यौँ भने सोसल मिडिया जस्तो प्रभावकारी अहिले कुनै पनि मिडिया छैन संसारमा। पछिल्लो समय तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ युवा पुस्ता साथीहरू, तपाईँहरूको सबैको हातमा सोसल मिडियाको प्रभाव र पहुँच मैले अहिले पनि देखिरहेको छु। तर त्यसलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्न सक्नु भएन भने के कुरा दिने, कति दिने, यहाँ जस्तो विज्ञ साथीहरू हुनुहुन्छ, यो इन्टरनेसनल समिटको एउटा उद्देश्य छ तपाईँले आर्जन गरेको, तपाईँले प्राप्त गरेको सोसल मिडियाको जुन ज्ञान छ, जुन किसिमको एउटा तपाईँहरूमा विज्ञान र प्रविधिको टेक्नोलोजीको आइडिया छ, इन्फर्मेसनको दुनियाँ हो। आज हामी इन्फर्मेसनको दुनियाँमा छौँ। नेपालले सबैभन्दा बढी प्रगति गरेको सञ्चार क्षेत्रमा यो विज्ञान र प्रविधिमै हो। हाम्रो देशमा लोकतन्त्र र गणतन्त्र अथवा प्रजातन्त्र आइसकेपछि सबैभन्दा सशक्त माध्यम भनेको सञ्चार माध्यम नै हो। सञ्चार माध्यमले खेलेको भूमिका आज कुनै पनि नेपाली सामु छिपेको छैन। तर सञ्चार माध्यमले कस्तो किसिमको भूमिका खेलेको छ? सञ्चार माध्यमले साँच्चीकै समाजलाई रूपान्तरित गर्नलाई सकारात्मक सोच राखेको छ। हामी सञ्चार मिडिया आज हाम्रो देशको सञ्चार मिडिया अथवा सोसल मिडिया व्यावसायिक छ अथवा सोसल मिडियाले आफ्नो पोलिटिकल इन्ट्रेस्ट, आफ्नो पार्टीगत इन्ट्रेस्ट अथवा व्यक्तिगत इन्ट्रेस्ट अथवा भन्ने हो भने समान रूपमा एकले अर्कालाई गाली गर्नु बाहेक सोसल मिडियाले सकारात्मक भूमिका निर्वाह गरेको छ। आज समीक्षाको विषय हो। तपाईँहरूको यो समिट साँच्चीकै सोसल मिडियाको लागि एउटा ड्रास्टिक चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि। मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, तर सोसल मिडियाबाट हामी विमुख हुन सक्दैनौँ, हामी टाढा रहन सक्दैनौँ। सोसल मिडियालाई हामीले प्रभावकारी बनाउनै पर्छ। तपाईँहरू आजको यो समिटले एउटा सन्देश प्रवाह गर्नुपर्छ, विदेशमा बस्ने नेपाली होस् अथवा स्वदेशमा बस्ने किनै नहोस्, सोसल मिडिया आज हाम्रो लागि अक्सिजन हो, अक्सिजन हो। सोसल मिडिया बिना अहिलेको पुस्ता बाँच्न पनि सक्दैन, हाँस्न पनि सक्दैन, रमाउन पनि सक्दैन, खेल्न पनि सक्दैन, सफलतामा पुग्न पनि सक्दैन। त्यसैले सोसल मिडियालाई चलाउने संयन्त्र, त्यसलाई सञ्चालन गर्ने विधि प्रक्रियालाई साँच्चीकै भने अहिलेको अवस्थामा हाम्रो नेपाली जनताले प्राप्त गरेको उपलब्धिको कुरा गर्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामी जुन किसिमको अवस्थामा छौँ यसलाई सही रूपमा हामीले लिएर जानको लागि सोसल मिडियाको भूमिका छ। त्यसैले तपाईँको आजको यो उपस्थितिले पनि देखाएको छ सोसल मिडियाको प्रभावकारिता विश्वमा बस्ने नेपालीहरूले कसरी बुझेका छन्, कसरी जानेका छन्, कसरी लिएर रम्न चाहन्छन्, खेल्न चाहन्छन् र सोसल मिडियालाई कसरी व्यवसायीकरणतिर लिएर जान चाहन्छन् भन्ने कुरा आजको यो समिटले दिएको छ। त्यसैले म तपाईँहरूको यो समिटमा आएर शुभकामना दिँदाखेरि तपाईँहरू निर्धक्कका साथ आफ्नो कुरा अगाडि बढाउनुहोस्, आफ्नो एजेन्डा अगाडि बढाउनुहोस्, देश र जनताको पक्षमा तपाईँहरूले वकालत गर्नुहोस्। सबभन्दा ठुलो देश हो, देशपछि जनता हो, त्यसपछि मात्रै अरू कुरा आउँछ। देशको राष्ट्रिय अखण्डताको पक्षमा सोसल मिडियाको साँच्चीकै महत्त्वपूर्ण भूमिका हुन्छ। जनताको समृद्धि र विकासमा सोसल मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज हाम्रो देश नेपालमा तपाईँहरूलाई अनुशासित पनि राख्न सक्छौँ, तर त्यसलाई चलाउने त्यसको एउटा सिस्टम हुन्छ, व्यवसायीकरण र आचार संहिता, त्यसलाई हामीले पालन गर्न सक्यौँ भने सोसल मिडिया जस्तो प्रभावकारी अहिले कुनै पनि मिडिया छैन संसारमा। पछिल्लो समय तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ युवा पुस्ता साथीहरू, तपाईँहरूको सबैको हातमा सोसल मिडियाको प्रभाव र पहुँच मैले अहिले पनि देखिरहेको छु। तर त्यसलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्न सक्नु भएन भने के कुरा दिने, कति दिने, यहाँ जस्तो विज्ञ साथीहरू हुनुहुन्छ, यो इन्टरनेसनल समिटको एउटा उद्देश्य छ तपाईँहरूले आर्जन गरेको, तपाईँले प्राप्त गरेको सोसल मिडियाको जुन ज्ञान छ, जुन किसिमको एउटा तपाईँहरूमा विज्ञान र प्रविधिको टेक्नोलोजीको आइडिया छ, इन्फर्मेसनको दुनियाँ हो। आज हामी इन्फर्मेसनको दुनियाँमा छौँ। नेपालले सबैभन्दा बढी प्रगति गरेको सञ्चार क्षेत्रमा हो, विज्ञान र प्रविधिमै हो। हाम्रो देशमा लोकतन्त्र र गणतन्त्र अथवा प्रजातन्त्र आइसकेपछि सबैभन्दा सशक्त माध्यम भनेको सञ्चार माध्यम नै हो। सञ्चार माध्यमले खेलेको भूमिका आज कुनै पनि नेपाली सामु छिपेको छैन। तर सञ्चार माध्यमले कस्तो किसिमको भूमिका खेलेको छ? सञ्चार माध्यमले साँच्चीकै समाजलाई रूपान्तरित गर्नलाई सकारात्मक सोच राखेको छ। हामी सञ्चार मिडिया आज हाम्रो देशको सञ्चार मिडिया अथवा सोसल मिडिया व्यावसायिक छ अथवा सोसल मिडियाले आफ्नो पोलिटिकल इन्ट्रेस्ट, आफ्नो पार्टीगत इन्ट्रेस्ट अथवा व्यक्तिगत इन्ट्रेस्ट अथवा भन्ने हो भने समान रूपमा एकले अर्कालाई गाली गर्नु बाहेक सोसल मिडियाले सकारात्मक भूमिका निर्वाह गरेको छ। आज समीक्षाको विषय हो। तपाईँहरूको यो समिट साँच्चीकै सोसल मिडियाको लागि ड्रास्टिक चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि। मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, तर सोसल मिडियाबाट हामी विमुख हुन सक्दैनौँ, हामी टाढा रहन सक्दैनौँ। सोसल मिडियालाई हामीले प्रभावकारी बनाउनै पर्छ। तपाईँहरू आजको यो समिटले एउटा सन्देश प्रवाह गर्नुपर्छ, विदेशमा बस्ने नेपाली होस् अथवा स्वदेशमा बस्ने किनै नहोस्, सोसल मिडिया आज हाम्रो लागि अक्सिजन हो, अक्सिजन हो। सोसल मिडिया बिना अहिलेको पुस्ता बाँच्न पनि सक्दैन, हाँस्न पनि सक्दैन, रमाउन पनि सक्दैन, खेल्न पनि सक्दैन, सफलतामा पुग्न पनि सक्दैन। त्यसैले सोसल मिडियालाई चलाउने संयन्त्र, त्यसलाई सञ्चालन गर्ने विधि प्रक्रियालाई साँच्चीकै भने अहिलेको अवस्थामा हाम्रो नेपाली जनताले प्राप्त गरेको उपलब्धिको कुरा गर्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामी जुन किसिमको अवस्थामा छौँ यसलाई सही रूपमा हामीले लिएर जानको लागि सोसल मिडियाको भूमिका छ। त्यसैले तपाईँको आजको यो उपस्थितिले पनि देखाएको छ सोसल मिडियाको प्रभावकारिता विश्वमा बस्ने नेपालीहरूले कसरी बुझेका छन्, कसरी जानेका छन्, कसरी लिएर रम्न चाहन्छन्, खेल्न चाहन्छन् र सोसल मिडियालाई कसरी व्यवसायीकरणतिर लिएर जान चाहन्छन् भन्ने कुरा आजको यो समिटले दिएको छ। त्यसैले म तपाईँहरूको यो समिटमा आएर शुभकामना दिँदाखेरि तपाईँहरू निर्धक्कका साथ आफ्नो कुरा अगाडि बढाउनुहोस्, आफ्नो एजेन्डा अगाडि बढाउनुहोस्, देश र जनताको पक्षमा तपाईँहरूले वकालत गर्नुहोस्। सबभन्दा ठुलो देश हो, देशपछि जनता हो, त्यसपछि मात्रै अरू कुरा आउँछ। देशको राष्ट्रिय अखण्डताको पक्षमा सोसल मिडियाको साँच्चीकै महत्त्वपूर्ण भूमिका हुन्छ। जनताको समृद्धि र विकासमा सोसल मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज हाम्रो देश नेपालमा तपाईँ एजेन्डालाई स्थापित गर्न कुनै पनि कसर बाँकी नराख्ने म उद्घोष पनि गर्न चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्।
तपाईँलाई सक्दो सहयोग र समर्थन जहिले पनि म गर्नेछु। र रिपोर्टर्स क्लब नेपालको एउटा सोच छ, चिन्तन छ, दृष्टिकोण छ, विचार छ। मैले कार्यक्रम सञ्चालन गर्दाखेरि होस्, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम होस्, अथवा हिमालयन टेलिभिजनको धमलाको हमला होस्, अथवा नेपाली रेडियो नेटवर्कको नेपाली बहस र जनता जान्न चाहन्छन् कार्यक्रममा किन नहोस्, मेरो एउटा प्रक्रिया छ, मेरो एउटा सोच छ, चिन्तन छ, एउटा मापदण्ड छ। पत्रकारिता व्यवसायीकरण गर्नुपर्छ। कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा पत्रकारिता गर्नु हुँदैन। देश र जनताको लागि पत्रकारिता गर्नुपर्छ, एउटा व्यक्तिको लागि पत्रकारिता गर्ने होइन। त्यसैले तपाईँहरू सबैलाई म स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै भन्न चाहन्छु, पत्रकारिता गर्दाखेरि सोसल मिडियामा तपाईँहरू काम गर्दाखेरि पनि व्यावसायिक पत्रकारितामा ध्यान दिनुहोस्। व्यवसायीकरण आजको आवश्यकता हो। व्यवसायीकरण भइसकेपछि हामी पनि सम्पन्न हुन्छौँ, देशको नागरिक पनि सम्पन्न हुन्छ र सही सूचना जनताले पाउँछ। र आज एउटा गाउँमा बस्ने हलो जोत्ने किसानको हातमा पनि मोबाइल छ र उसले मेरो छोरा कुवेतमा अथवा तपाईँलाई थाहा छ विभिन्न देशमा, म एउटा देशको मात्र कुरा गर्न चाहन्न, विभिन्न देशमा बसेर रोजगारीको लागि काम गरिरहेको छोराको समाचार उसले आफ्नो मोबाइलबाट प्राप्त गरिरहेको हुन्छ। हामी सूचनाको कुरा गर्दाखेरि, विज्ञान र प्रविधिको कुरा गर्दै कहाँ पुगिसक्यौँ? एउटा गाउँमा काम गर्ने किसानदेखि लिएर देश निर्माण गर्ने देशका कार्यकारी प्रमुखको हातमा जुन किसिमको सोसल मिडियाको प्रभाव र पहुँच छ, त्यो सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले हामीले त्यतातिर जानुपर्छ र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँ उपस्थित हुनुभएका सोसल मिडियामा काम गर्ने, सोसल मिडियामा म अहिलेको पुस्ता, खास गरी यो उपस्थित भएको पुस्ता लागेर गर्न चाहन्छु, युवा पुस्ताहरूलाई तपाईँहरूले यो समाजलाई बनाउन पनि सक्नुहुन्छ, यो समाजलाई रूपान्तरित गर्न पनि सक्नुहुन्छ। देशको प्रगति र उन्नति तपाईँहरूको हातमा छ। त्यसलाई सही रूपमा तपाईँले प्रयोग गर्न सक्नुभयो भने नेपालमा धेरै प्रगति र उन्नति हुन्छ। हाम्रो देशको कुरा गर्दाखेरि, नेपालको कुरा गर्दाखेरि तीनवटा एजेन्डा आज नेपाल र नेपालीको मुख्य एजेन्डा हो। सँगै लोकतान्त्रिक गणतन्त्र हामी सबैले आत्मसात गरिसकेका छौँ। अब त्यसमा संविधानमा लेखि पनि सकेको छ सेकुलर राष्ट्र भनेर। त्यसैले यी सबैलाई सोसल मिडियाले आत्मसात गरेर संस्थागत विकास र समृद्धिको लागि अगाडि बढाउँ, सबै नेपालीको मन जितौँ र साझा दायित्व हामी देशको नागरिकको के हुन्छ त्यतातिर हामीले बहस गरौँ। हामी सबै 3 करोड नेपालीको साझा एजेन्डा बोकेर हिँडौँ, साझा एजेन्डा बोकेर हिँडौँ। देश बनाउनको लागि, देशमा समृद्धि र विकास गर्नको लागि तपाईँहरूको साथमा म रहने प्रण गर्दै आजको कार्यक्रम तपाईँहरूको सफल रहोस् र तपाईँहरूको साथमा ऋषि धमला जहिले पनि रहने उद्घोष गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद पत्रकार ऋषि धमलाज्यू, उहाँको दमदार भाषण हामी सुनिहाल्यौँ, मन्तव्य पनि सुनिहाल्यौँ। अनि हामी समग्र क्रिस्चियन यहाँ कति पास्टर अगुवाहरू पनि हुनुहुन्छ, मलाई लाग्छ उहाँ जस्तो एउटा लोकप्रिय र वरिष्ठ पत्रकारको निम्ति हामी क्रिस्चियन समुदाय मिलेर अवश्य पनि हामीले लामो समयदेखि प्रार्थना गरिराखेका छौँ। हामी आगामी दिनमा पनि उहाँको पत्रकारिता यात्राको निम्ति निरन्तर प्रार्थनामा सम्झिरहनेछौँ।